सो हेलो गाइस, फेरि पनि आयो आज धेरै दिन बादमा यो रियाक्सन भिडियो भक्तेको होइन। हेरिदिउँ यो रियाक्सन भिडियो होइन। निकै टाइम भएको थियो आएको, मैले रियाक्ट गरेको थिइनँ यो भिडियोलाई होइन। आज चाहिँ मिलेर टाइम पनि पाएँ, मजाले रियाक्ट गरिदिउँ भिडियो है। ज्यादा बात नगरौँ, स्टार्ट गरिदिउँ भिडियोलाई गाइस है। साथमा बसेर चाहिँ इन्जोय गरौँ भिडियोलाई है। स्टार्ट गरिदिउँ भिडियो।
यत्रो गोद्रेजमा यत्रो लुगा छ, सबै बुढीकै मात्रै लुगा। दुई जोडी भएको दौरा सुरुवाल पनि भिजाएर मरेछ साल।
भक्तेको खतरै हुन्छ तर
अब म चाहिँ के लाएर जानु होला भगवान्, यहाँ ढिलो भएको बेलामा। यो आइमीले त नि काम त बुढीकै रहेछ है।
बुढीकै
यो केटीहरूको दिमाग हुँदैन भन्थ्यो, हो कि क्या हो? मान्छे चाहिँ मान्छे, तर दिमाग चाहिँ सुँगुरको। ढिलो भएको बेला नि मजु एक बिहान फेरि कहाँनिर मुन्ट्यो यो आइमी।
त्यसै चाहिँ चान्स पाएको होइन।
ए खम्बु, अहिले सुन्न, तेरोमा 100 लुगा छ नि छैन, पेन र भेस्ट म लाएर दिइहाल्छु। हेर्न, बुढीले भएको नभएको दुई जोडी मात्रै थियो दौरा सुरुवाल, त्यो पनि भिजाएर मर्दैछ हो। ल ल नानी छ भने छैन छ होला।
छैन छैन,
अच्छा रहेछ त अन्त ज्याकेट त। यो मान्छेले कहाँ कुनामा खातिन्छ नि यो मान्छे नि यो मान्छे।
एक्सप्रेसन चाहिँ खतरै छ तर भक्तिले त्यसै मुभीमा चान्स पाएको होइन। सो गाइस, कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्टमा भन्नु पर्यो है।
ती दामी लेदरको ज्याकेट रहेछ त। अरे अब यो लगाएर जानु परेन अन्त, ह्यान्डसम भएर जानु परेन अन्त।
सही हो सही हो बुढाउ। एक्टिङ खतरा हो फेरि।
छी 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 छी, के खाले लुगा लाएको? जमाना कहाँदेखि कहाँसम्म पुगिसकेछ हौ। हेट।
हेर्नुहोस् बहिनी, तपाईँको पनि चस्मा लाउने टाइम आएछ, त्यो पनि आलुको। देख्नु हुँदैन यति धेरै राम्रो लुगा लगाएको। बरु सिधै भन्नु नि ह्यान्डसम देखेर जलेको भनेर।
के चाहिँ लाग्यो?
हो नि, ब्ल्याक एन्ड व्हाइट टिभी हेर्ने जमानाको मान्छेहरू जत्तिकै राम्रो लुगा लगाए पनि के गर्नु, सेतो र कालो बाइकहरू चिनेको भए पो।
लु म त ब्ल्याक एन्ड व्हाइट टिभी हेर्ने जमानाको, तँ त कलर टिभी हेर्ने होइन?
अन्त
अनि के आफै राजेश खन्ना जस्तो भइरहेछस्?
यो बहिनीले तर दियो त मलाई त। हेर बहिनी, मेरोमा अहिले त्यति धेरै टाइम पनि छैन हो, भरे भोलि आएर कुरा मिलाउँछु तिमीसँग ल, त्यहाँदेखि हुन्छ बातचित। पर्खै।
जान अनि थुक्का पुरै स्टाइल पार्ने अरे।
के चाहिँ लागेको छ भक्तिले?
हेरे हेरे ढिलो भयो।
आयो त अन्त।
ए
हन साथी, तँ त कलियुगदेखि पनि एडभान्समा अर्को युगमा पो जिउँदैछस् क्या भन।
त्यस्तै सम्झी, फेरि अहिले समय पनि कस्तो एडभान्स चल्दैछ। प्लस तेरो साथीको पर्सनालिटी हेर त, खासमा त तिमीहरूसँग म नहिँड्ने कि हिँड्नै नमिल्ने नि, त्यस्तो खाले पर्सनालिटी छ हौ मेरोमा।
पर्सनालिटी
तर आज घरमै छोडिराखेको
हो, तेरो पर्सनालिटी चाहिँ सर्कसमा देखाउने लायकको छ है। त्यो गुमा घुम्छ नि अडियो झिँगा, त्यस्तै देखिरहेको छ तँलाई।
तेरो घरमा लुगाहरू छैन?
छो छो छो।
अनि छ भने त लगा न भाइ, राम्रै ओरियो बिस्कुट जस्तो देखिरहेको छ तँलाई। हेर त आफूलाई नै तँ आफै।
के भन्छ त्यसलाई फेरि? यहाँ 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 टोपी हेर, यहाँ क्याप हेर, यहाँ ग्लास हेर, कस्तो ब्रान्डेड छ, यहाँ भेस्ट हेर भेस्ट, यहाँ ज्याकेट हेर ज्याकेट प्योर लेदरको, यहाँ प्यान्ट हेर।
माथिबाट क्याप चस्मा, मुनिबाट चाहिँ लुङ्गी। खतरा गाइस यार, खतरा खतरा। कहाँ कहाँबाट तपाईँले हेर्नुहुँदैछ है कमेन्टमा भन्नु सक्नुहुन्छ है ल, कुन कुन जग्गाबाट हेर्नु छ, मेरो भिडियो कहाँ कहाँ पुग्छ है। हेभी खतरा छ भक्तिको एक्टिङ,
त्यही त भनेको मुला, भाउजूको लुगा चाहिँ किन लाएर आएको तैँले?
अन्त मैला लुगा चाहिँ छैन त अन्त।
दुःख पायो भक्तिले।
म यसमै जान्छु चलो।
आफै हुँदैन, केटीको लुगा लाएर चाहिँ हुँदैन। अहिले मान्छेले देख्यो भने हाँस्दैन, त्यो पनि पछि फाटेको पो रहेछ हेर।
किन पो हाँस्नु यो लुगा देखेर?
किन हाँस्दैन नि केटीको लुगा लगाएर?
नगर न है, त्यो फाटिरहेकोमा पनि फेरि।
तँ जोस्।
जा अर्को लुगा लगाएर आइज, भाउजूको त हुँदैन कहाँ हौ।
चाहिँ के हुन्छ?
रिस उठ्यो भक्तलाई।
मेरो लुगा चाहिँ भाउजूले लाउनु पाउने, अनि मैले चाहिँ भाउजूको लुगा लाउनु नपाउने हो कि?
हेर साथी, बाउलाई त्यस्तो नबोल्ने।
हेर भाइ, त्यो भाउजूले लुगा लगाइदिन्छ नि त हौ, लगाइदिन्छ, मैला पारिदिन्छ हो। अब लाएपछि अब धोइदिएँ म भने त्यो पनि धोइदिँदैन। मोजा जुत्ता अनेक भएको जति सबै लुगाफाटा सबै तेरो भाउजूले लगाइदिन्छ। अनि उब्रिएको पाब्रिएको रोइएको यही मात्रै हो। यो खुट्टा हो कि पेन्टै हो कि सुरुवालै हो कि अचम्म चिन्नु साह्रो। अब तेरो भाउजूले मेरो कट्टु मात्रै लगाइदिनु बाँकी छ।
त्यो पनि कुन दिन लगाइदिन्ला।
अब लगाइदिन्थ्यो होला नि, अब कट्टु त छैन, के लगाइदिन्छ? अब कट्टु छैन, मै लाउनु पाएको छैन,
गाइस कमेन्ट चाहिँ कस्तो हो, कमेन्ट चाहिँ गर्नु पर्यो ल, कसको चाहिँ मनपर्छ तपाईँलाई कमेडी है?
छैन कट्टु तेरो अहिले पनि लगाएको छैनस् होला।
छैन नि। ऊ त चाहिँ छनु चाहिँ छ, 8 महिना भयो, अब फेर्ने बेला हुन आँट्यो। अब हेर केटा हो, हाम्रो फ्यासनहरू सबै केटीहरूले लगिदिइसक्यो है, सबै लगिदिइसक्यो। अब तिनीहरूको पनि छ नि, हिल जुत्ता छ, फ्लाइट जुत्ता छ, कुनै के जाति जुत्ता छ, चुच्चो चुच्चो जुत्ताहरू छ नि उनीहरूको होइन। हाम्रै लाउनु हो रे, ब्याट पनि हाम्रै लाउने होइन, स्निकर जुत्ता पनि हाम्रै लाउने। कोही बेला त अब कुनै केटीहरू त मार्टिन पनि हाम्रै पो लाएर हिँड्छ त। अनि हामी चाहिँ के लाउनु? त्यो काँटी जस्तो त्यो चुच्चो चुच्चो परेको हिल जुत्ता लाउँदै हिँड्नु हामी चाहिँ।
त्यो त कहाँ हो अब पहिल्यैदेखि,
अब त्यो अब पहिला सुनेको त्यो लाउँदै गरेको जामा पनि हाम्रै पो थियो अरे हौ।
त्यो त कहाँ हो अब, त्यो त फेसन हो नि अब अहिले चल्ती। अब केटा न केटी नि, केटाले पनि लगाइरहेको हुन्छ, केटीले पनि लगाइरहेको हुन्छ।
That's the point of मेरो। मैले पनि त्यही त भन्न कोसिस गरिरहेको छु त।
इङ्ग्लिस हान्यो, इङ्ग्लिस हान्यो भक्तले,
अनि फ्यासन एउटै हो भने होइन। अनि केटीले चाहिँ केटाको लुगा लाउँदा चाहिँ हुने, अनि मैले चाहिँ यो हाफ प्यान्ट लाउँदाखेरि चाहिँ तिमीहरूलाई चाहिँ के को खस खस किन गराङ उडु, किन के भयो?
पोइन्ट पक्र्यो, सही हो,
मैले लाउँदाखेरि चाहिँ के हुन्छ?
केही हुँदैन नि अब।
के हुन्छ भन्न, के हुन्छ? किन खसखस तँलाई, किन गराङ गुरुङ? अनि तिमीहरूलाई चाहिँ किन खसखस हौ यो टर्याक लाउँदा चाहिँ, यो पेन लाउँदा चाहिँ?
अनि फेसनै भन्दामा पनि यति साह्रो यो फुलै फुल भएको सुरुवाल त अति नै भयो नि त हौ।
हेर मेरो भाइ, मेरो पार्लेजी खाने पप्पीहरू यहाँ आइज, फ्यासन के हो म बुझाउँछु, आइज यहाँ आइज त, फ्यासन म बुझाउँछु, यहाँ आइज। हेर केटा हो, यो फ्यासनको पछि र लुगाको पछि लाग्यो भने चाहिँ एक दिन नाङ्गै हुन्छ है। अहिलेको केटीहरू हेर्दा 90% त नाङ्गै भइसक्यो। अनि अब हामी पनि केटाहरू पनि त्यही फ्यासनकै पछि लुगाकै पछि भन्दा हामी पनि त्यस्तै नाङ्गै हुन्छ कुन दिन। लुगा जस्तो सुकै होस् न, अरे आफ्नो शरीर ढाक्नु पायो भने भयो होइन? होइन, मैले बुढीको लागि पनि के, मैले आफ्नो शरीर ढाकिरहेको छु, इज्जत ढाकिरहेको छु, कि कसै हो कि होइन भन है?
हो, ठिकै, या राइट राइट।
लुगा जस्तो सुकै होस् न, इज्जत चाहिँ ढाक्नु सकौँ न आफूले। पहिलाको मान्छेले त नि पत्ताहरू बेरेर आफ्नो शरीर ढाक्थ्यो, आफ्नो इज्जतहरू ढाक्थ्यो अरे। अरे यार, एटलिस्ट हाम्रोमा त आफ्नै वेशभूषा, आफ्नै सुरुवाल लुगाहरू छ होइन? अब यो फ्यासनकै पछि लागेर, यो ट्रेन्डिङकै पछि लागेर चाहिँ एक दिन हेरी भाइ ढाँटेको चाहिँ होइन कि नाङ्गै हुन्छ, संसारै नाङ्गो हुन्छ।
सही हो। भक्तेको चाहिँ खतरै छ यार फेसन चाहिँ।
फ्यासन मेरो फ्यासन ट्रेन्डिङ भन्छ गरेर नाङ्गै हुन्छ एक दिन।
कसको कमेडी चाहिँ मनपर्छ गाइस है, कमेन्टमा तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ है।